भारतीय सेनाध्यक्षले हाम्रो सेना प्रमुखलाई चाहिँ केही न केही डाइरेक्टली वा इन्डाइरेक्टली सन्देश स्पष्ट रूपमै भन्छन्, त्यो भन्नलाई सङ्कोचै मान्दैन। बेबी किङ भने चाहिँ राजा ज्ञानेन्द्रलाई नदिने, नातिलाई दिने भने होइन, सिद्धान्त उनीहरूलाई चाहिएकै रहेछ त। राजा ज्ञानेन्द्रले यो दशैंकै सन्देशमा नै आपराधिक क्रियाकलाप एकदम बढ्यो भनेको छ नि। उनीहरू यस्तो सन्देश ढुकेर कुरेर प्लान गरेर बनाएको हुन्छ, ड्राफ्ट गरेको हुन्छ। अभिभावकको अभाव खट्किएको छ भनिएको छ भने विद्यादेवीले केही गर्न सकिनन्, त्यो त हो। हिटलर कसरी आयो होइन, इलेक्टेड भएर आयो भने शेरबहादुर देउवाको पनि त्यो कुरा माने भए त्यो त हिटलर राइट अप्रोच हुन्थ्यो, त्यो मान्य हुँदैन। इतिहासले त्यसलाई त धिक्कार छ नै। It began from here, भाषै यही थियो रिसाएर शैलेन्द्र कुमार उपाध्यायले। उनले त्यो मेसेज लिएर आउँछन् अनि उनी आउने अगाडि नरेन्द्र मोदीले ब्रिफ राम्ररी नै गर्छन्। उनीहरूले डेमोक्रेसी is dying धेरै राष्ट्रमा भन्दैछन्, पुरै सिस्टमै हटाएर अहिले त बर्बाद पारे नि। त्यही 47 सालकै संविधान आजको मितिसम्म भए हामी कहाँ पुगिसक्थ्यौँ।
Himal online TV. Kharel sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा रका प्रमुखको आकस्मिक उपस्थिति, प्रधानमन्त्री ओलीसँगको भित्री भेटको उद्देश्य के थियो, कसरी आकलन गर्नुभएको छ?
रका चिफ गोयलको भ्रमणले चाहिँ बुझ्दाखेरि, पछिल्लो समयमा बुझ्दाखेरि उनी फर्किसकेपछि मेरा सूत्र अनुसार चाहिँ उनले केही सन्देश प्रधानमन्त्रीले ल्याएका छन्। भारतीय प्रधानमन्त्री मोदीको तर्फबाट केही सन्देश र नेपालको ल एन्ड अर्डर सम्बन्धी केही कुरा उनले उनको केही भारतीय पक्षको दृष्टिकोण उनले पेश गरेका छन् भन्नेमा सुन्नमा आयो। त्यसबाहेक अरू थप जानकारी छैन। तर जुन तामझामका साथ उनीहरू आए, एयरफोर्सको एयरक्राफ्ट लिएर आए र पहिला त उनीहरू त्यही दिन फर्किने भन्ने थियो, पछि फेरि समय एक्सटेन्ड गरेर भोलिपल्ट मात्र गए। त्यसबिचमा थप छलफल विभिन्न नेताहरूसँग गरियो भन्नेमा छ। तर पक्का पनि उनले यहाँका केही विशिष्ट व्यक्तित्वहरूसँग भेट्या चाहिँ हो नै, त्यसैले त एक्सटेन्ड गरे। उनीहरू एक्सटेन्ड गर्दैनन्, उनीहरू त बडो स्ट्रिक्ट सेड्युल लिएर आएको हुन्छन्। यहाँ आउँदा त होटेल दुई तिनवटा रिजर्भ गरेर बसेका थिए, अनि कुनमा बस्छन् थाहा हुँदैन, किनभने रको चिफलाई केही भयो भने त्यहाँ त के भने एउटा साधारण नोक्सान मात्र होइन कि प्रतिष्ठामै नोक्सान हुन्छ भारतको, होइन? आफ्नो इन्टेलिजेन्स एजेन्सीको एक्सटर्नल इन्टेलिजेन्समा त नम्बर 1 नै त्यही हो नि र। अब भने अमेरिकाको भए CIA भने जस्तै अब त्यस्तो सङ्गठनको प्रमुखको सुरक्षालाई त विशेष ध्यान दिन्छन्। त्यही कारणले उनीहरूले सेड्युल बनाउँदाखेरि टाइट सेड्युल बनाउँछन्, तर पनि एक्सटेन्ड किन गरे त भन्दाखेरि त्यहाँ थप केही व्याख्या गर्नु पर्यो, थप व्यक्तिहरूलाई थप समय दिएर भेट्न पर्यो, त्यही कारणले यो हो। यो बाहेक चाहिँ अरू मेरो जानकारीमा छैन। यति एक्सटेन्ड गरे अरूलाई भेट्नलाई हो, यो त पुष्टि नै छ। म चाहिँ ढुक्कै छु यो भएको हो भनेर।
यहाँले पनि नेपालको राजनीतिको विश्लेषण गर्दै आइरहनु भएको छ। यो व्यवस्था सम्भवतः दशै तिहार अघि अथवा पछि एक खालको परिवर्तन आउँछ भनेर भन्नुभएको छ। रको नेपालको भिजिट लगतै भारतीय प्रधान सेनापति पनि यही बीचमा आउँदैछन्। अब उनले के सन्देश लिएर आउँदैछन् होला?
यो एउटा त पहिला नियमित एक्सचेन्ज अफ भिजिट्स हो, यो चिफ अफ आर्मी स्टाफहरूको दुई मुलुक बिच वर्षौँदेखि हुँदै आयो। अनि अब अनरी टाइटल उनीहरूले डेजिग्नेसन भनौँ है, आदान प्रदान गर्दै आएका हुन्। तर यसपटकको भ्रमणमा केही न केही सिग्निफिकेन्ट मेसेज हुन्छ उनीबाट भन्नमा आएको छ। अहिले चाहिँ यहाँ विभिन्न ठाउँमा छलफल गर्दा, विश्लेषण गर्दा र कोहीले चाहिँ भारतीय पक्षहरूसँग भेटेर आएका विगत 8-10 महिना यता लकडाउनको पिरियड मेन यहाँको चाहिँ पुरा लकडाउन भएको पिरियड बाहेक गएर आउनेहरू छन् नेपालीहरू, तिनीहरूको सूत्र अनुसार चाहिँ यसपालि केही सिग्निफिकेन्ट मेसेज लिएर आउँछन्, जुन चाहिँ नेपालमा चर्चामा आइरहेको परिवर्तनको बारे, व्यवस्था परिवर्तनको बारे वा संविधानमा आमूल परिवर्तन गर्ने बारे केही कुरा चाहिँ उनी गर्छन्। उनले केही न केही मेसेज ल्याएका हुन्छन् भन्ने निष्कर्षमा पुग्ने विभिन्न दलका नेताहरू नै छन्, नेता। र मेरो जानकारी अनुसार पनि यहाँ केही खिचडी चाहिँ पाकेकै हो। कुनै पनि समयमा केही न केही घटना घट्न सक्ने लक्षणहरू प्रशस्त छन्, कुनै पनि समयमा, दशैंपछि कुनै पनि समयमा छन्। र दलका नेताहरूको सटरपटरले पनि यो देखिन्छ, उनीहरूले पनि केही आभास पाएको वा जानकारी उनीहरूले पाइसकेका देखिन्छ। उनीहरूका प्रश्नबाट, उनीहरूले भेटेका मान्छेहरूसँग उनीहरूले गरेका कुराबाट आउँछ। कतिले चाहिँ प्रधानमन्त्री केपी ओलीमाथि नै केही प्रश्न राखेका छन्, यो संविधान र यो व्यवस्थाप्रति उनको निष्ठा कस्तो छ, उनलाई यसमा विश्वास पूर्ण रूपमा छ कि छैन भन्नेसम्म प्रश्न गर्न फेरि थालेका छन् प्रधानमन्त्रीको रूपमा। पहिला त प्रधानमन्त्रीले यो संविधानका मूलभूत विशेषताहरू विरुद्ध नै उहाँले कुरा गर्नुहुन्थ्यो, उहाँलाई त्यस्तो विश्वास थिएन। तर अब शपथ ग्रहण गरेर प्रधानमन्त्रीको पद ओगटिसकेपछि केही परिवर्तन भयो कि त उहाँको भन्नेमा आउँछ नि त। तर अन्य उहाँका दलकै कामरेडहरूले यसो कुरा गर्दाखेरि उहाँको यस संविधानप्रति कुन हदसम्म निष्ठा छ त्यो भन्न सकिँदैन भन्छन् उनीहरू। त्यही लवज प्रयोग नगरे पनि उनीहरूको दलीय मिटिङहरूमा घोचपेच यसै गरी भएको छ भन्नेमा नि सुनिन्छ। त्यसैले प्रधानमन्त्रीको जस्तो भूमिका भए पनि भारतीय सेनाध्यक्षले हाम्रो सेना प्रमुखलाई चाहिँ केही न केही डाइरेक्टली वा इन्डाइरेक्टली सन्देश पुर्याउँछन्। अब कुन हदसम्म भन्दाखेरि उनीहरूको ऱ्यापो कस्तो छ, पर्सनल ऱ्यापो, पर्सनल कन्ट्याक्ट पहिलेदेखि डिप, अलि एक्सटेन्सिभ, डिप पनि नभनौँ, एक्सटेन्सिभ छ भनेदेखि चाहिँ स्पष्ट रूपमै भन्छन्, त्यो भन्नलाई सङ्कोचै मान्दैन यो त। किनभने पहिला पहिला भारतीय प्रधानमन्त्री र नेपालका राष्ट्राध्यक्ष भने राजाहरूसँग अथवा भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीसित भेट्दाखेरि अलि स्पष्ट रूपमै कुरा राख्थे उनीहरू, राख्ने चाहिँ। अब अलिकति उनीहरूलाई सजिलो भयो होला कि अब नेपाल त हाम्रोभन्दा सानो मुलुक हो, धेरै कुराले बाध्य छ, हामीमा धेरै कुरामा ऊ आश्रित छ भन्ने हिसाबले पनि होला, तर स्पष्ट रूपमा कुरा गर्छन्। अमेरिकाले अरू सानो मुलुकमा कुरा गरे पनि स्पष्ट रूपमै कुरा गरेका हुन्छ, अलिक ठुलोसित अलिकति भाषा मिलाउँछन्, न त स्पष्ट रूपमा कुरा राख्छन्। यो जसलाई यो जो जो चाहिँ डिप्लोमेसीमा लागिसकेका छन् वा सूत्रहरू प्राप्त गरेका छन्, सूचनाहरू पछि लिक हुन्छ, कसैले किताबै लेखेका हुन्छन् दसौँ बिसौँ वर्षपछि, त्यहाँबाट थाहा हुन्छ। अनि यहाँ पनि भारतीय पक्षका सेनाध्यक्षले हाम्रो सेना प्रमुखलाई केही न केही सन्देश ल्याउँछन् भन्ने छ र मलाई पनि त्यो विश्वास छ कि स्पष्ट भाषामा कि इन्डाइरेक्टली भने चाहिँ नेपालमा चाहिँ शान्ति सुरक्षाको त निकै समस्या आयो, हामी त चिन्तित छौँ, एउटा उदाहरण दिएमा चिन्तित छौँ, अथवा यहाँ ल एन्ड अर्डरको प्रब्लम एकदम भयो, पोलिटिकल लिडरसिपमा आम जनताको विश्वास भएन भन्ने चाहिँ हाम्रो इन्टेलिजेन्स रिपोर्ट छ, हामी त चिन्तित हुन्छौँ, नेपालमा शान्ति छाओस् भन्ने हो हाम्रो त मित्र राष्ट्र भएकोले भन्छन्। यो भने इन्डाइरेक्टली, डाइरेक्टली त यसरी नेपाल चल्छ यो त चल्दैन, यस्तो भाषा नि प्रयोग गरेका छन्। जस्तै म हाम्रै परराष्ट्र मन्त्री 46 सालमा शैलेन्द्र कुमार उपाध्याय नेपालको परराष्ट्र मन्त्री रहँदा र 46 सालको आन्दोलन सुरु भएकै दिनको भोलिपल्ट फागुन 8 गतेतिर जस्तो लाग्छ मलाई, नभए 9 गतेतिर 46 सालमा आइके गुजराल परराष्ट्र मन्त्री थिए भारतका, अनि उनले नै सोधेका थिए यो समस्या जुन नाकाबन्दी नेपालमा आजसम्म भयो, चारवटा मेजर नाकाबन्दी मध्ये सबैभन्दा लामो अवधिसम्म भएको, सबैभन्दा दुःखदायी पीडा दिएको नाकाबन्दी नै त्यही पिरियडको 13-14 महिना गयो। अनि त्यो बेलामा उनले भने, त्यहाँ त राजीव गान्धी गभर्मेन्ट गइसकेको थियो, भर्खर गएको थियो, अनि 1-1.5 महिना भएको थियो। अनि उनले यो कसरी सुरु भयो भन्दाखेरि त्यहाँ टक्समा दिल्लीमा म त्यहीँ थिएँ, म त करस्पोन्डेन्ट भएर बसिरहेको हो। अनि उनले के भनेछन् भने यो कसरी सुरु, how did it start होइन, यो प्रब्लम स्टार्ट कसरी भयो भन्दाखेरि it began from here, भाषै यही थियो रिसाएर शैलेन्द्र कुमार उपाध्यायले त्यहाँ चाहिँ it began from here, भने। अनि त्यहाँ आएर अनि उनले आफ्नो आक्रोश पोखे, तिमीहरूले यसरी दुःख दियो, यसरी दुःख दियो, हामीले के गरेका थियौँ र फेरि यो trade and transit treaty initial भइसकेको थियो भने सिद्धान्त त यसो ओके भने हो त्यो, पहिलो सही यसो त्यहाँ भएको बराबर हो त्यो। अनि त्यो हुँदाहुँदै तिमीहरूले हामीलाई न्याक्नलाई यसरी नाकाबन्दी लगाएको भनेर उनले भने अलि आक्रोशित मुद्रामा। किनभने त्यो टक सकिने बित्तिकै नेपाली पक्षका डेलिगेट्सहरू तीनजनाले मलाई फरक फरक तीनजनाले त्यही भनेको थिए। अनि यो वार्ता सकिएको भोलिपल्ट म पनि त्यही प्लेनबाट काठमाडौँ आएको थिएँ, प्लेनमा पनि त्यही भनेको थिएँ त्यो बेलामा। भन्दाखेरि त्यो त पुष्टि भयो, हाम्रो मन्त्रीले त यसो भन्नुभयो भनेर। अनि मैले शैलेन्द्र कुमारजीलाई चाहिँ मन्त्रीज्यूले त यसरी एकदम स्पष्ट रूपमा राख्नुभयो भनेर सुनि भने, होइन त यसरी नभन्नु हुन्छ, यिनीहरूले सधैँ हेप्ने हामीलाई भनेर यसरी उहाँले भन्नुभएको थियो। भन्दाखेरि त्यो स्पष्ट रूपमा कुरा हुनसक्छ र यसपालि नेपालमा परिवर्तन हुन्छ केही न केही भन्ने परिप्रेक्ष्यमा उनीहरूले कम्तीमा जिज्ञासा राख्छन्, यो त पक्कै हो, जहाँ पनि जुनसुकै मुलुकमा नि यस्तो हुन्छ। तर भारतीयहरूको प्रभाव यहाँका आन्दोलनहरूमा विगतमा धेरै भएकोले यसपटक पनि जिज्ञासा राख्ने र केही यसो सुझाव दिन बेर छैन मलाई लाग्यो। अब त्यो सुझाव लिने नलिने, हामी स्वतन्त्र रूपमा काम गर्ने, यहाँ केही परिवर्तन भयो भने नेपालीहरूकै तर्फबाट हुने वा नहुने त भावी घटनाक्रमले देखाउँछ। तर उनले त्यो मेसेज लिएर आउँछन् अनि उनी आउने अगाडि नरेन्द्र मोदीले ब्रिफ राम्ररी नै गर्छन्। किनभनेदेखि बीजेपीका केही ठुलै नेताहरू जसको चाहिँ नेपालीहरूसँग सम्बन्ध छ, राम्रै सम्पर्क पनि नियमित रूपमा छ, उनीहरूसितको कुरामा त होइन यसपालि प्रधानमन्त्रीले चाहिँ राम्ररी नै ब्रिफ गरिदिनुहुन्छ हाम्रो सेनाध्यक्षलाई भनेर भनेका छन्। त्यसलाई पनि आधार मान्नु पऱ्यो हामीले त, आधार मान्दाखेरि त्यस कारण मेसेज चाहिँ लिएर आउँछन् सिग्निफिकेन्टै यसपटक हो। उनी चाहिँ अप्ठ्यारो टाइममा आएछन्। अब नेपालको विरुद्ध नेपाललाई चाहिँ अब अरूको उक्साहटमा लिम्पुवाधुराको कुरा उठायो, कालापानीको इत्यादिको नक्सा बनायो भनेर अरूको उक्साहटमा भनेर चिनतिर औँला फर्काएर उल्लेखमा नाम मात्र उल्लेख नगरेर अपरिपक्वता देखाएकै हो भारतीय सेनाध्यक्षले। तर के उनीहरूको इन्टेन्सन थाहा भयो हामीलाई चाहिँ, इन्टेन्सन थाहा भयो, उनीहरूको यो निष्कर्ष थाहा भयो, हामीले त यसलाई स्वागत गर्नुपर्छ। किनभने उसको इन्टेन्सन उसले नचाहँदा नचाहँदै पनि हामीले थाहा पायौँ। उसको यो बुझाइरहेछ नेपाल चिनतिर ढल्क्यो, चिनले भनेको कुरामा ऊ उस चिनको उक्साहटमा आउन लाग्यो भन्ने भयो। यति मात्र जस्तो लाग्छ मलाई चाहिँ मुख्य चाहिँ। तर त्यही सिग्निफिकेन्ट हुन्छ। उनीहरूले दुईजना सेना प्रमुख बसेर छलफल गर्दाखेरि के आउँछ त्यसमा हो। अब त्यो कुरा त पक्का पब्लिकसित उनीहरू कन्फिडेन्समा लिँदै लिँदैनन्। अब कहिले कहिले भएको कहिले कहिले उल्लेख मात्र गरे हुन्छ अनि त्यो कुरा इन्डियन प्रेसले हालिदिन्छ। नेपाल भारतीय सेनाध्यक्षले चाहिँ राम्ररी नेपाललाई चाहिँ ब्रिफिङ गरिदिएर अनि भारतको के हो भनेर पोजिसन स्पष्ट रूपमा उनीहरूलाई जानकारी दिएछ भन्दाखेरि अलिकति हकार्यो भने जस्तो गरेर आउनु बेर छैन। त्यस्तो हकार सकार्ने चाहिँ सक्दै सक्दैन। यो
अब अहिले वास्तवमा हेर्ने हो भने यो व्यवस्थाप्रति नेपाली जनताको असन्तुष्टि बढेको पनि छ, सँगसँगै परिवर्तनका सङ्केतहरू पनि देखिएका छन्, राजनीतिक भेटघाट पनि बढाएको छ। सेनाको भूमिका के होला? सेनाकै भूमिकाद्वारा परिवर्तन हुन्छ कि अथवा अरू माध्यम हुन्छ?
नेपालमा राष्ट्रियता ठुलो सङ्कटमा छ। राष्ट्रियता भने एकैचोटि ल गयो भोलि बिहान गयो भन्ने होइन कि देखिन्छ। र यो के कारणले भने नेताहरूकै कारणबाट राष्ट्रियता खतरामा परेको हो। खतरामा परे के भन्दाखेरि विदेशी प्रभाव अत्यधिक हुने, हाम्रो एजेन्डा नहुने, त्यस्तो अवस्थामा धेरैलाई यो चित्त बुझेको छैन। अनि भ्रष्टाचारको सीमै नाग्यो र रुल अफ ल भने हुँदै भएन, विधिको शासन छँदै छैन नेपालमा। र अब आएर चाहिँ के भनेदेखि एकपटक कुनै सत्ता परिवर्तन भइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि फेरि समय लाग्दो रहेछ, मान्छे थकित हुँदो रहेछन्। इतिहासले त्यही बताउँछ। आज भ्रष्टाचारमा राजनैतिक नेताहरू कहलिएका, नाम चलेका नेताहरू छैनन् भनेर नभन्ने नेपाली नै छैन, छन् सबै नेताहरू भ्रष्टाचारको दलदलमा फँसेका छन् उनीहरू। त्यही कारणले प्रशासन पनि दरिलो हुन सकेन, नेताहरू भएपछि त प्रशासन पनि भ्रष्ट भइहाल्छ नि। अब यतिका घटनाहरू भइसके कारवाही कहिले भएको छैन भनेपछि यो वातावरणमा सेना, नेपाली सेनाले परीक्षाको घडी बेहोर्न नपरेको धेरै भइसक्यो। बाढी पीडितलाई राहत दिने, सहयोग पुर्याउने, काहीँ आग लाग्यो भने सहयोग पुर्याउने त्यो सामान्य हो है। सम्बन्धित व्यक्ति र समुदायलाई त सहयोगै हुन्छ, ठुलो राहत हुन्छ, तर त्यसैमा मात्र सीमित त हुने होइन नि। त्यो परीक्षाको घडी अहिले सेनामा आयो र सेनामा के देखिएछ भनेदेखि हार्वर्डमै अहिले 12-15 वर्ष भइसक्यो त्यहाँ डिबेट चलिरहेछ, जर्नलहरूमा लेख पनि आइरहेछ। के भनेर भने सेनाले कहिले कुनै कुनै अवस्थामा सेना स्टेप इन गर्नु पर्यो र उसको हस्तक्षेप भयो भने त्यसलाई अनडेमोक्रेटिक भन्नु मिल्दैन, त्यो कन्टेक्स्ट हेर्नुपर्छ भनेर उनीहरूले त भनेका छन्। यहाँ त डेमोक्रेसीको गुरु नै अमेरिका भनेर ठान्ने मुलुकमा है, र धेरै कुरामा उनीहरूको राम्रो पक्ष पनि छ, अमेरिकाली विचारहरू नभए पनि होइनन्। त त्यस्तोमा त्यो डिस्कसन ल्याइसके र अहिले 2 वर्ष यता is democracy dying भनेर उनीहरूले डेमोक्रेसी is dying धेरै राष्ट्रमा भन्दैछन्, क्वेसन राखेर, तर एन्सर त्यसैमा democracy is dying in most countries भनेर भनिरहेछन् उनीहरूले। अब त्यो परिप्रेक्ष्यमा हाम्रो सेना त परीक्षामा कहिले नआएको, सेना अर्कै छ भनेर भनिरहेको हो, तर पब्लिक कन्ट्याक्टमा पब्लिकले चासो राखेको ठाउँमा त्यहाँ ठुलो भ्याक्युम भएको ठाउँमा त ऊ स्टेप इन गर्नुपर्छ साँच्चीकै सेना हो भनेदेखि चाहिँ। अहिले भ्याक्युम छ नेपालमा। अनि छोटकरीमा भन्दाखेरि एक्जिक्युटिभले जुडिसियरी भनेन हो, अनि यसको एउटा सानो चोइटिएको हाँगो मिडिया पनि हो, फोर्थ स्टेट भनेन हो, न त यो थ्री स्टेट हो। एक्जिक्युटिभमा विगत 30 वर्षदेखि यता 51 सालदेखि विशेष त जब कोलिसन गभर्मेन्टको यो कल्चर आउन थाल्यो त्यो बेलादेखि सुरा सुन्दरी सबै थोक प्रयोग भयो भनेर सधैँ अहिलेसम्म त्यही उदाहरण दिन्छन्। अनि नेताहरू भ्रष्ट भए, नेताहरूको लाइफस्टाइलले बताइदिइसक्छ कि के भयो र उनीहरू वरिपरिका, उनीहरूका निकटका, उनीहरूका छोराछोरी सन्तानहरू नातेदारहरू सब बिचौलिया भएर अरौँपति भइसके। यसो हुँदाखेरि एक्जिक्युटिभमा विश्वासै भएन। अहिलेका नेताहरूले राम्रो काम गर्छन्, अब देशलाई सुधारेर आम जनताको आर्थिक स्थिति जीवनस्तर बढ्छ भन्ने कसैले विश्वासै राखेका छैन एउटा। बाँकी अर्को लेजिस्लेचर छाप मात्र लाउने भए यिनीहरू त संविधान सभाको स्पिरिटै इन्डिभिजुअल त्यो पार्टी सिस्टम अन्तर्गत जाने भयो नि, त्यहाँ त व्हिप जारी गरे जस्तो गरेर आफू संविधानको त्यो ड्राफ्ट पनि नपढ्ने, के के बुँदा राख्दैछन् पनि नपढ्ने, अध्ययन नगर्ने, अनि नेतृत्वले जे भने त्यही छाप लगाएर आउने, के काम? पहिलो त त्यो देखियो। दोस्रो के देखियो भने अहिले त के भयो भने विकेन्द्रीकरण केमा भयो, सङ्घीयता केमा भयो भने भ्रष्टाचारमा भयो, तलैसम्म गयो भन्ने। अब पहिला पञ्चायतलाई गाली गरिन्थ्यो, पञ्चहरूले यसो गरे उसो गरे भएको कुरा पनि नभएको कुरा पनि गरिथे। अहिले आउँदाखेरि त कहिले कहिले भत्ता दिने रहेछ, तलब भन्ने त छँदै थिएन। अहिले आएर सङ्घीयतामा त के हो भने नियमित तलब, उनीहरूलाई सेक्रेटरीहरू पनि दिनपर्ने, गाडी पनि दिनपर्ने, बाटो नजाने ठाउँमा पनि मोटरसाइकल पनि दिनुपर्ने, मोटरसाइकललाई ड्राइभर पनि राखिदिनु पर्ने। यस्तो निर्लज्ज हुँदा नेतृत्वले कारवाही पनि नगर्ने। यो त हामी चुनिएर आएको होइन, अनि पब्लिक म्यान्डेट छ हामीलाई, पपुलर म्यान्डेट, ल हटाउनु सक्यो चुनावबाट हटाउनु भन्छ, यही भ्रष्ट जित्छ फेरि भोलि गएर यिनै भ्रष्ट जित्छन्। यस्तो अब यस्ता त सांसदहरू हुन्छन्, जनप्रतिनिधि भनेर गएको हुन्छन्, कारवाही दलले गर्दैन, दलले नै कारवाही गर्दै त हुन्थ्यो नि, मान्छेलाई राहत हुन्थ्यो नि त। दल पनि नगर्ने, नेतै ठुला नेतै भ्रष्ट भएपछि अरू नेता पनि भ्रष्ट हुने भए, अनि कार्यकर्ताले नेताहरूले त्यसो गरेपछि साना ठुला ठेक्का पट्टा काँडेतार लाउनेदेखि लिएर कहाँ किता काट्नेदेखि लिएर सबै कुरा उनीहरूलाई नै मौका दिएको हुन्छ, अरूबाट त्यहाँ अरूलाई त्यो अवसर पनि दिइँदैन। आयो जुडिसियरी, जुडिसियरीको बारेमा भन्नै परेन। यति वर्षसम्म फलाना दलीय टिकट जस्तो दलीय स्पोन्सरसिपमा बार एसोसिएसनमा चुनाव लडेर जितेर यो फलानु पार्टीको भए भन्ने मान्छे अब न्यायालयमा भरिएपछि त कुरा सक्यो नि त, विश्वासै गर्नु भएन त्यसमा चाहिँ। अब कस्ता कस्ता आरोप आक्षेप आए। फेरि बार एसोसिएसनकै कन्फरेन्सेसहरूमा 25 भन्दा बढी त्यहाँ च्यानल छन् भ्रष्टाचारको यो न्यायालयमा भनेर उनीहरूले भनेका छन्। भनेपछि र भ्रष्टाचार छ हामीले हटाउनुपर्छ भनेर प्रधान न्यायाधीशहरूले भन्दै आएका छन् विगतदेखि अहिलेसम्म। भनेपछि त रहेछ नि। अहिले फलानाले गर्यो भन्दाखेरि पो मुद्दा लगाइदिएला मानहानि भनेर म उल्लेख नगरे, न त जति पनि नाम छन् नि यहाँ चाहिँ होइन। भन्दाखेरि जुडिसियरीमा पनि विश्वास भएन मान्छेको। अब अरू साना अरू त्यसका हाँगाहरू जस्तै अख्तियारको त बिजोगै भयो यो त, हैन। अख्तियार भने त जे काम गर्नुहुन्न भने उसैले गर्दैन रहेछ, सकिहाल्यो। त्यहाँका सदस्यहरू दलगत हिसाबले लाने, मिले पनि नमिले पनि, योग्य भए पनि नभए पनि, भनेपछि केमा विश्वास गर्ने? अनि अब प्रहरीहरूमा नि त हामीले कैयौँ हेऱ्यौँ, कति व्याप्त रहेछ भ्रष्टाचार त देख्यौँ हामीले चाहिँ है। धेरै इन्भेस्टिगेसन नअभाव होला वा धेरै त्यो हदमा नहोला, सेना नै कम्प्लिटली मुक्त छ भनेर त सबैले स्पष्ट रूपमा भन्न त सकेका छैनन् नि। तर पक्का पनि अरू निकायभन्दा यो चाहिँ यसको छवि चाहिँ निकै माथि देखिन्छ अहिलेसम्म चाहिँ। भनेपछि सेनाको भूमिका के भन्दाखेरि भ्याक्युम भयो, जुडिसियरीमा विश्वास छैन, एक्जिक्युटिभमा छैन, लेजिस्लेचरमा छैन। जस्तै न सेना आओस् भनेर योभन्दा अगाडि त म कहिले पनि भन्दिन्थेँ, आउनुपर्छ। अब त यत्तिकै भइरह्यो भने हुँदैन, नत्र चुनावी प्रक्रियाबाट अर्को 50 वर्ष पनि यसै गरी जान्छ नत्र त यही भ्रष्टहरू नै जित्ने। उहाँ नेपालमा नै पञ्चायतकालको अन्ततिर एकजना बुढाले बुढाको सुन समात्यो त्रिभुवन एयरपोर्टमा, अनि समातिँदाखेरि त्यो बेलाको प्रधानमन्त्री नै गएर छुटाउनु भयो। अनि उहाँले छुटाएपछि उहाँ अलि सोझो प्रधानमन्त्री भन्थे, उहाँले छुटाउनु भयो। अनि उनीहरूले आफ्नो जिल्लामा गएपछि चुनाव ताक, अनि तिमीले त यसरी सुन स्मगल गर्न खोजेको रहेछ, समातियो नि त भन्दाखेरि उनले भने हो मैले तिमीहरूलाई चाहिँ बुलाकी लगाइदिन्छु भनेर लिएको हो, अब ती समात्यो, अब अर्कोचोटि म ल्याउँला भने चुनाव जिते उनले जिते पनि। यस्तो छ नेपाल। अब अहिले पनि त्यस्तो होला भन्दाखेरि भ्याक्युम, काहीँ विश्वास छैन अनि अनियन्त्रित हुन्छ नत्र। अहिले युवाहरू जुन कोभिड हुँदाहुँदै पनि युवाहरूको आन्दोलन देख्छौँ, अनि 2 वर्ष अघिसम्म तिनीहरू नचिनिएका अनुहार, खास धेरै रेकग्निसन नपाएका अनुहार अहिले युट्युबमा, सोसियल मिडियामा अनि स्ट्रिट आन्दोलनमा किन उनीहरू छाएका छन् र उनीहरूको कुरा किन सुने त मान्छेले भने फ्रेस आइडियाज आयो, यिनीहरूमा जोस देखियो, यिनीहरूले केही गर्छन् कि भन्ने देखियो। तर अहिलेको स्थिति, यहाँको स्थिति अनियन्त्रित भयो भने उनीहरू अब कुन डाइरेक्सनमा जान्छन्, कसले नेतृत्व लिन्छ, कुन दिशामा जान्छ भन्ने केही अनिश्चितता आउँछ। तर परिवर्तन त हुन्छ। अब उनीहरूले लिएपछि उनीहरूले अब कुनै किसिमको अब देलान लिडरसिप भन्दाखेरि सेना स्टेप इन गर्नुपर्ने स्थिति छ।
हजुर हजुर
यो मूल्याङ्कन चाहिँ, यो एसेसमेन्ट चाहिँ धेरै नेपालीले गरेले हाम्रा सेना प्रमुखलाई भेट्ने 8-10 जना त मलाई थाहा छ, मैले पो उहाँसित दर्शन भेट पाएको छैन अहिलेसम्म, खोज्या पनि छैन, पाए पनि छैन।
हजुर हजुर।
तर उहाँलाई चाहिँ यी कुराहरू अवगत गराए चाहिँ मेरो जानकारीमा छ।
देशको परिस्थिति हेर्ने भने निकै जटिल अवस्था नै छ।
हजुर,
नेपालको राजनीतिमा राज संस्था भइन्ज्याल इन्डो पश्चिमाहरूले आफ्नो खालको एजेन्डाहरू लागू गर्न सकिएन, त्यसकारण उनीहरूकै एजेन्डा अन्तर्गत अथवा उनीहरूकै डिजाइन अन्तर्गत राज संस्था यहाँबाट हटाइयो भनेर भनिन्छ। अब अहिले इन्डो वेस्टको राज संस्थाप्रति धारणा के छ खास?
पश्चिमाहरूले पोहोर साल केही प्रस्ताव राजा ज्ञानेन्द्र समक्ष पेश गरेका छन्। के राखेको छ त्यो प्रस्ताव त थाहा छैन, तर पोहोर साल राखेका हो उनीहरूले। र हुनसक्छ मलाई चाहिँ लाग्यो त्यहाँ पक्का पनि राज संस्थाको पुनर्बहाली भयो भने यो पक्ष चाहिँ हेरिदिनुपर्छ भन्लान् उनीहरूले। उनीहरूको चासो जहिले पनि ह्युमन राइट्स भन्छन्। त्यो ह्युमन राइट्स अन्तर्गत आइडेन्टिटी पोलिटिक्स पनि आउँछ, पहिचानको राजनीति पनि आउँछ, पहिचानको अधिकारको कुरा आउँछ, अनि धार्मिक स्वतन्त्रता भन्ने हुन्छ। धार्मिक स्वतन्त्रता भने प्रचार पनि गर्न पाइने भन्ने त्यो पनि आउँछ। एनजिओहरू भने चाहिँ सिभिल सोसाइटीको अर्को रूप हो उनीहरूको परिभाषा अनुसार, र तिनीहरूले खुला रूपमा काम गर्न पाउनुपर्छ। दुःख दिनुहुन्न भने उनीहरूको अडिट गर्नु भएन कडा गरेर, आइएनजिओहरूलाई त झन् पेल्नु भएन भन्न खोज्या हो। त्यस्तो राख्या हुनुपर्छ मलाई लाग्छ। यसो हेर्दा त राम्रो भयो, ह्युमन राइट्सकोमा त कमिटमेन्ट देखाउने केही ठुलो कुरो भएन, एनजिओ आइएनजिओलाई चलाउनु पनि केही ठुलो कुरो भएन, त्यस्तो खालको राख्या हुनुपर्छ जस्तो लाग्छ। अब यदि उनीहरू स्पष्ट, अमेरिकनहरू चाहिँ अलिक स्पष्ट हुन्छन् कहिले क्लियर, दायाँ बायाँ नगइकन अब सुपर पावर हामीले भन्न मिल्छ भने चाइनालाई चाहिँ यहाँ प्रभाव बढाउन दिनुहुन्न भन्न सक्छन्। न त अब त्यो भने रहेछन् भने चाहिँ यो ह्युमन राइट्स अन्तर्गतै रेफ्युजीको आउँछ। 60 वर्षदेखि टिबेटियन रेफ्युजी नेपालमा छन्। अब भुटानी नेपाली मूलका भुटानीहरू अब उनीहरू चाहिँ यहाँ 20-25 वर्षमै उनीहरूलाई चाहिँ अरू मुलुकमा लगिसके। 60 वर्षदेखि तिब्बतीहरू यहाँ रहेकै छन्, किनभने अमेरिकाले र केही पश्चिमा युरोपियन राष्ट्रहरूले त्यहाँ उनीहरूलाई पालने गरेका छन्, पोषण गरेका छन्, शिक्षा दीक्षा पनि दिन्छन्, रेफ्युजीमा यहीँ बस्छ, यहाँ बसेपछि अनि चीन र विशेष त तिब्बतलाई आड बनाएर चीन विरुद्ध केही गतिविधि गर्न सकिन्छ, उनीहरूलाई लगाउन सकिन्छ भन्ने उनीहरूको आशा हो। यस परिप्रेक्ष्यभित्र केही त्यो प्रस्ताव राखेका हुनसक्छ। उनले त्यसबारे ठोस निर्णय दिएका छैनन्, यो चाहिँ पक्का हो, यसमा चाहिँ मलाई डाउट छैन। अब नेपालभित्रै अब मान्छेलाई त अब पश्चाताप हुन थाले जस्तो छ। राज संस्थाबाट हरेक पाइला राम्रो छ भनेर जो कोहीले भन्दैन होला, जे पनि ठिक थियो भनेर, किनभने सबै ठाउँमा त्रुटिहरू त एउटा राजा ज्ञानेन्द्रको मेजर त्रुटि भनेकै एउटै हो, त्यो चाहिँ आफू मन्त्री परिषदको अध्यक्ष हुनुहुन्न थियो, त्यो चाहिँ त्यो संविधानको स्पिरिटले दिएको थिएन। त्योभन्दा पनि ठुलो केस हो भने त अर्कै कुरा भयो। त्यो बाहेक अरू त सबै हाउस डिजल्भै भयो, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले डेमोक्रेटिक निर्णय लिएर डिजल्भ गरे हो। राजाले त आफ्नै स्वविवेक प्रयोग गरेर डिजल्भ गरे त होइन, शेरबहादुर देउवाकै सिफारिसमा। अब डिजल्भ गरिसकेपछि चुनाव फलानु समयमा गर्ने भनेर भने पछि त मिलेन, एक्सटेन्ड गर्नु पर्यो भने त्यो भन्नु मिल्छ? त्यो त हिटलरले मात्र गरे हो। हिटलर कसरी आयो होइन, इलेक्टेड भएर आयो भने शेरबहादुर देउवाको पनि त्यो कुरा माने भए त्यो त हिटलर राइट अप्रोच हुन्थ्यो, त्यो मान्य हुँदैन, इतिहासले त्यसलाई त धिक्कार छ नै, त्यो मान्ने कुरा आउँदैन थियो। अब नभएको बेलामा त हो नि त, त्यो राज संस्था भनेर राखेको छ, अधिकार पनि दिएको छ, त्यो अधिकारभित्र उनले प्रयोग गरेर अरूलाई प्रधानमन्त्री दिएकोमा त्यो बेठिक म चाहिँ भन्दिनँ। अनि त्यो एक्जिक्युटिभ पावर लिनु हुँदैन थियो भन्नेमा चाहिँ ठुलो त्यहाँ चुकेकै हो राज संस्था त्यही बेलामा। तर त्यति एउटाले पुरै सिस्टमै हटाएर अहिले त बर्बाद पारे नि। त्यही 47 सालकै संविधान आजको मितिसम्म भए हामी कहाँ पुगिसक्थ्यौँ? हाम्रो स्ट्याचर के थियो, इन्टरनेसनल स्ट्याचरै? 47 सालपछिको राज संस्था नै कति ठाउँमा विदेशी राष्ट्रहरूले बोलाउँथे, निम्ता दिन्थे। त्यो निम्ता दिएको मतलब के हो? हाम्रो प्रेस्टिज बढ्यो, एड दिने र स्ट्रिङ कम भएर, नत्र त जहिले पनि एउटा न एउटा बढी शर्त राख्ने, शर्त कम हुन्थ्यो। अब अहिले त हामीलाई त मैले पटक पटक भन्छु, हाम्रा सचिवहरूलाई विदेशी राजदूतहरूले भेटघाटै गर्दैन, पत्याउँदै पत्याउँदैन, यहाँ एउटा सानो कर्मचारी हो भनेर। जब पहिला पहिला त पञ्चायतको टाइममा त सचिवहरूलाई विदेशी राजदूतहरू भेट्न जान्थे, कहिले कहिले मन्त्रीलाई जान्थे, प्रधानमन्त्रीलाई त हत्तपत्त भेटै पाउँदैन थिए। अब अहिले बिग्रियो। त्यसैले राज संस्थाप्रति चाहिँ अहिले निकै मान्छे पुनर्विचार गरेर अब आस्था बढ्दै गएको देखिन्छ, सुनिन्छ। र दलहरूभित्र पनि, नेपाली काङ्ग्रेसभित्र पनि, एमाले गुटभित्र, नेकपाको एमाले गुटभित्र चाहिँ त्यहाँका बुद्धिजीवीहरू पनि राज संस्था त नहुने होइन भन्ने। अनि एउटा कुरो सुरुदेखि बेइमानी गरे हो, बेबी किङ भने चाहिँ राजा ज्ञानेन्द्रलाई नदिने, नातिलाई दिने भने होइन। भनेपछि त राज संस्था चाहिँदो रहेछ नि त। पहिलो कुरो त यो हो नि त, सिद्धान्त उनीहरूलाई चाहिएकै रहेछ त, चाहिएकै रहेछ नि त है। खालि त्यो व्यक्तिगत इबी होइन, अनि त्यो कारणले मात्र उनीहरू हुन्न भनिरहेको हो। सुरुदेखि बेबी किङको कुरा किन आयो त होइन? अनि गिरिजाप्रसाद कोइरालाले उनी त एउटा हल्ला न हो, त्यो जितेर आयो भने त सूर्यबहादुर थापा नै उहाँ त्रिभुवनदेखि लिएर राजा ज्ञानेन्द्रसम्म मोज लुटेर हिँड्यो होइन। त्रिभुवनको टाइममा सल्लाहकार सभामा थिए उनी, सांसद भने जस्तै हो त्यो बेलामा, नोमिनेटेड लेजिस्लेटर भने जस्तो। महेन्द्रको टाइममा प्रधानमन्त्री नै भएको हुन्, वीरेन्द्रको टाइममा पनि उहाँ रुख काटेर पञ्चायतले जिताएकै हो, बिपीलाई झुन्ड्याउनु पर्छ भनेकै हो। पछि फेरि बहुदलीय व्यवस्था आएपछि पनि प्रधानमन्त्री भएकै हो। अनि फेरि हाउस डिजल्भ भइसकेपछि राजाको समयमा त्यो पिरियडलाई नि काउन्ट गर्छ, उनी टिका लगाएर प्रधानमन्त्री भएकै हो। उनी झन् ठुलो, गिरिजाप्रसादभन्दा ठुलो खेलाडी भयो नि त, खेलाडी नै मान्ने हो भने। तर सैद्धान्तिक रूपमा त यिनीहरू सबैले धराशयी पारे हो भन्दा राज संस्थाको प्रति मान्छेको आस्था बढ्दैछ। अब त्यो संस्था फर्काउनलाई मान्छे इच्छुक छन्, इच्छुक, खालि सङ्गठित रूपमा अगाडि आइसकेका छैनन्। सङ्गठित रूपमा अब यहाँ चाहिँ विभिन्न कुरामा मान्छेले छलफल गर्दाखेरि सेना स्टेप इन गरेर आफैले लिने हो कि वा कुनै आन्दोलन हुन्छ कि है, र आन्दोलनको कुरा चर्किया छ वास्तवमा। अहिले कोठा कोठामा कोभिड चर्किया जस्तै कोठा कोठामा आन्दोलनै गर्नुपर्छ, त्यसमा सेनाको भूमिका त्यसपछि आउँछ भन्ने पनि छन्। होइन, सेनाले त स्टेप इनै गर्नुपर्छ, यिनीहरूमै भर परिरह्यो भने त अझ बर्बाद हुन्छ भन्ने छ।
अहिले। तर यो मुभ बारे व्यापक छलफल कोठा कोठामा भइरहेछ र राज संस्थाप्रति आस्था बढिरहेछ। यो मूल्याङ्कन पहिलेदेखि नै आवश्यकता त चीन र भारतले पहिला मोदीले गरे हो, 4-5 वर्ष यतै 6 वर्षदेखि नै यतै। तर पछिल्ला समयमा आम नेपालीमा यो बढ्या जस्तो छ। र यसको एउटा बेइमानी के हो भनेदेखि एउटा माधव कुमार नेपालले 4-5 वर्ष अघि यो सम्झौता राजासँग गरेको सम्झौता तोडे यिनीहरूले भनेको थियो। भन्दाखेरि उनको प्रतिक्रिया थियो कि कहाँबाट हुनु, मै त्यहाँ अघि थिएँ, मलाई थाहा हुँदैन नत्र भनेको थिएँ। माधव कुमार नेपाललाई थाहा हुँदैन, मैले यहीँबाट भने, यहाँ त सुन्या हुन्छन् नि, नभए उनका सेनामानीहरूले सुनेर उनले हेर्छन् नि त। किनभनेदेखि त्यो बेलामा जहिले पनि यो कहिले कहिले लाइभ टेलिकास्ट भयो भने त्यहाँ ग्याप गर्दै हुन्छ, अन्टसन्ट बोल्यो भने फेरि रोकिदिनलाई तुरुन्त जाँदैन, 2 सेकेन्ड 3 सेकेन्डको ग्याप गरे हुन्छ कुनै कुनै संस्थामा लाइभ टेलिकास्ट गर्दाखेरि। यहाँ पनि यिनीहरूले पठाएको बिचमा रोकिन्थ्यो, बिचमा रोकिने भने इन्डियन कहाँ जाने, त्यहाँबाट दरबार कहाँ जाने, दरबारले उनीहरूतिर तेर्स्याएको यिनीहरूले बिचमा हेर्थे, भारतीय पक्षले हेरेर यहाँ पठाउँथे। त्यसैले मध्यरात भयो। त्यो बेलामा उनीहरू कहाँ गएको छ, यो गएको छ भनेर त्यस बेलाका सुराकीहरू जो जो थिए तिनीहरूसित मेरो सम्बन्ध थियो, म राजसको अध्यक्ष थिएँ, मलाई भनिरहेको थिएँ रातिसम्म यो भइरहेछ, ढिला भइरहेछ, हेर्नुहोस् न चाँडो निर्णय भइदिए हुन्थ्यो भनेर भनिरहेको थिएँ, मलाई नै कल गरिरहेको थिएँ, मै हुँ त्यसमा चाहिँ। त्यस कारणले उनीहरूले बेइमानी एउटा त्यो गरे। अब पछि भारतीय पक्षले अब यो मनमोहन सिंहको सबभन्दा ठुलो भुल नै नेपालमा राजनैतिक परिवर्तन ल्याएर राज संस्था हटाउनुमा भनेर त्यहाँका ठुला विद्वानहरू 5-7 जना है र एसडी मुनिसहित, एसडी मुनिले चाहिँ यिनीहरू भएनन्, अब नेपालमा चल्दैन मात्र भनेको छ, राज संस्था चाहिन्छ उसले भनेको छैन। तर हाउभाउले उसले पनि स्थिति बुझिसकेको जस्तो छ। अरू त चेलानीले, ब्रह्म चेलानीले त्यही भनिरहेछन्, पी चिदम्बरहरू त्यही भनिरहेछन्, मन्त्री पटक पटक 30औं वर्ष सांसद भइसकेका मान्छेहरूले, मणिशङ्कर आयरहरूले त्यही भनिरहेछन्। भन्दाखेरि माहौल यतातिर फर्क्यो, सबै ठिक भने होइन, तर राज संस्था चाहिँ नेपालमा अपरिहार्य भन्ने देखियो। अनि राज संस्थाको कुरा किन पटक पटक आउँछ? विभिन्न अन्तर्वार्तामा राज संस्थाको कुरा अहिले किन आउन थाल्यो? त्यो 3 वर्ष यता मात्र आएको हो, पहिला त नामै लिँदैन थिए, नाम लियो भने त यो त प्रतिगामी हो कि भन्थे मान्छेले, कुरै गर्न पाइँदैन थियो। त्यही रिफ्लेक्ट गरेर होला मिडियाले पनि सोध्दैन थियो। अहिले विगत 12-15 महिना यता विभिन्न दलका नेताहरूले नै पनि यो व्यवस्था चल्दैन भनेका छन्, अथवा यो संविधान चाहिँदैन भनेका छन् ठुल्ठुला नेताहरूले पनि। अब अहिले नेकपाका, काङ्ग्रेसका यिनीहरूका नेताहरूले बोल्दाखेरि चाहिँ यो व्यवस्था हुँदैन भनेको छैन। सङ्कट भनेको के हो? सेना आयो भने सङ्कट भन्ने देखिन्छ, सेनाले पुष्टि गरिदिनु पर्यो आएर, किन नेताले सङ्कट छ भनेले हामी आयौँ भन्ने भइहाल्यो नि। त्यसमा देखाउने हो ऐन मौकामा, किन इतिहासमा उही किसिमले छ्याक्कै दोहोरिँदैन, दोहोरिन्छ तर घुमाउरो किसिमले दोहोरिन्छ इतिहास। त यहाँ पनि अहिलेको सङ्कट के हो? भक्ति थापाको टाइममा एक किसिमको सङ्कट थियो होला युद्धको टाइममा, अहिले अर्को किसिमको सङ्कट भयो। अनि यसमा पनि नबस्ने हो र अनि जज साहेबहरू त हामी जज साहेब भनेर बस्यामा चाहिँ विशेष त्यहाँ आदरभाव जाँदैन। किन जाने? कसैको जाने र? आफ्नो खाएर नै उहाँहरू पनि कर्मचारी, म पनि कर्मचारी थिएँ भनौँ न, युनिभर्सिटीको म पढाउँदाखेरि भए पनि। त्यसैले ऊ स्टेप इन गर्नुपर्ने जस्तो छ र उसले स्टेप इन गर्छ। पहिला सिभिलियनबाट के आन्दोलन हुन्छ अनि आर्मी स्टेप इन गर्छ, वा आर्मी स्टेप इन गरेपछि सिभिलियनको ठुलो समूहले स्वागत गर्छ भन्ने छ। अनि 47 सालको संविधान कि यही संविधान अन्तर्गत भन्दाखेरि पहिला चाहिँ निकै त्यो आधा आधा जस्तो देखिन्थे, अहिले 47 सालैको संविधानै ठिक हुन्छ भन्नेमा पुगिसकेका छन्। र पहिला यो 63, 62, 63को आन्दोलनमा पापड भन्ने संस्था खडा गरेर विभिन्नको एउटा कम्बिनेसन, अब कोलिसन भने जस्तै कम्बिनेसन थियो। त्यसमा रहेका अगुवाहरू नै यो सिस्टम भएन, यो संविधान भएन, हामी गलत रहेछौँ भनेर 3-4 जनाले त मैसँग भन्नुभएको छ उहाँहरूले विभिन्न ठाउँको। भन्दाखेरि राज संस्था यो स्थायित्वको लागि चाहियो। अब त्यो सधैँ मान्छे फेरि डराउँछन् क्या, त्यसमा पार्लियामेन्टको कन्ट्रोल हुनुपर्छ, कन्स्टिट्युसनल कन्ट्रोल हुनुपर्छ भन्छन्, त्यो डराएर फेरि केही भन्लान् कि भनेर चाहिँ होइन। त्यो त हो नि, भनिरहनै पर्दैन। त्यो त पहिला पहिलाको राजाहरूले जे गरे ठिक थियो पनि भन्छु म त, जमानै त्यही थियो। पहिला पहिलाको उहाँ 3 पुस्ता 4 पुस्ता अगाडिका हाम्रा उहाँ बाबुबाजेले 2टा 3टा 4वटी बिहा गरे होइन र गर्थे नि। अब त्यो तिनीहरूलाई अहिले के सरापेर हिँड्ने हो र हामी त होइन, त्यो कन्टेक्स्ट अनुसार हो। र अहिलेको कन्टेक्स्ट अनुसार राज संस्थाप्रति आस्था धेरै बढ्यो र राजा ज्ञानेन्द्रले यो दशैंकै सन्देशमा नै आपराधिक क्रियाकलाप एकदम बढ्यो भनेको छ नि। उनीहरू यस्तो सन्देश ढुकेर कुरेर प्लान गरेर बनाएको हुन्छ, ड्राफ्ट गरेको हुन्छ। र यो किन भने हो, महिनौ महिनौपछि दिने सन्देश, त्यहाँ आपराधिक गतिविधि बढ्यो भनेको छ। नेपालीहरूलाई अभिभावकको अभाव खट्किएको छ भनिएको छ। भने विद्यादेवीले केही गर्न सकिनन्, यो त हो। उनी नै उहाँ पश्चिममा जाँदाखेरि यो कोरोना अगाडि जानेखेरि त्यहाँका एमाले नेकपाका एमाले गुटका त्यहाँ कार्यकर्ताहरूले हाम्रो राष्ट्रपति होइन, उनी त ओलीपट्टिका भनेर भनेका थिए त्यहाँ। भने ती विभाजन रहेछ, उनीहरू माधव नेपालपट्टिका थिए कि अरूपट्टि थिए भनेका। त्यो कुरा सुनेर त्यहाँका केही बुद्धिजीवी परिषदका, एमालेका बुद्धिजीवी परिषदका केही सदस्यहरूले जिब्रो टोकेर अनि आएर मैसित कुरा गरेका थिए, हामी मैसित कुरा गरेका थिए। भन्दाखेरि त्यो अभिभावकको खाँचो त पर्या हो, डन्डा चाहिँदो रहेछ इत्यादि भनेका थिए।
अब हजुर हजुर हजुर
यस कारणले बढेको छ परिवर्तनको लागि मान्छेले चाहिँ अपेक्षा ठुलो गरेका छ।
परिवर्तनको सङ्केतहरू देखिरहेका छन्, व्यवस्था सङ्कटमा छ, यो व्यवस्थाले राष्ट्र धान्न सक्दैन भन्ने कुराहरू आइरहेका छन्।
हजुर,
समयको आकलन गर्न सकिन्छ यही दशै र तिहारको बिचमै परिवर्तन अथवा चैत्र 2077 सालसम्म केही छ आकलन समयको?
मैले चाहिँ 8-10 वटा जानकारहरू, उनीहरूको प्रभाव, उनीहरूको कहाँ कहाँ सूत्र छ, तिनीहरूलाई हेर्दाखेरि कम्तीमा दुईटा महत्त्वपूर्ण सूत्र जसको चाहिँ बाह्य स्रोतहरू पनि एकदम दरिला छन्, नेपालमा पनि सुरक्षा क्षेत्रमा उनीहरूको राम्रो स्रोत छन् उनीहरूको, राजनीतिज्ञहरूमा पनि विभिन्न दलमा है, फेरि लेफ्टमा पनि नेपाली कङ्ग्रेसमा पनि त्यस्ता यो 8-10 वटा मध्ये दुईटाले त तपाईँ दशै तिहारको बिचमै केही परिवर्तन भयो भने छक्क नपर्नुहोस् भनेको छ। अब म चाहिँ आफूलाई थाहा छैन त्यो बारे चाहिँ समय थाहा नभएपछि मैले अहिले यही बेला हुन्छ भनौँ नमिल्ला, भोलि पर्सि तपाईँहरूले इन्टरभ्यू लिन आउनेखेरि मान्छेले देख्ने बित्तिकै यसले अस्ति नै यसो भनेको थियो मिलेन भनेर हेर्दै नहेर्लान् भनेर मैले चाहिँ आँट नगरे। त्यस्तो भन्ने छन् एकदम। ऐपछि उनीहरूले भने निकै कुरा मिलेको छ भन्दाखेरि के देखियो भने एउटा उहाँहरू पनि सुझबुझ हुनुहुन्छ, निकै तीव्र गतिमा यहाँ परिवर्तनको लागि गतिविधि बढेको छ, अब चाँडै हुन्छ, मैले हेर्दाखेरि निकै चाँडो परिवर्तन हुन्छ यही भनेर कुनै पनि दिन हुन सक्ने स्थिति देखियो। र त्यसमा त्यो समयले देखाउने हो, त्यो अवस्थाले देखाउने हो, त्यो अवस्थाले माग गरे अनुसार आर्मीले स्टेप इन गरेन भनेदेखि ऐपछि विश्वासै हुँदैन नेपाल आर्मीमा, आम जनताको हुँदै हुँदैन। त्यही कारण त्यो परिस्थिति त हामीले पनि आङ्कलन गर्न सक्छौँ नि, त्यो त भोलि होला पर्सि होला। त्यस कारणले परीक्षाको घडी नेपाली सेनाको लागि पनि आयो, यस्तो घडी आएकै थिएन है, 7 साल यता आएकै थिएन खासै, अलिकति भने उही 7 सालको टाइममा त त्यही दिन पुसेको त्यो टाइममा भयो होला, नत्र केही पनि भएको छैन। यो सानोतिनो कुरालाई खम्पालाई गरे भनेर हो, खम्पा विरुद्ध केही कारवाही गर्दाखेरि चिन पनि खुसी हो, तर ठुलो आर्मी मोबिलाइज गर्नु पर्या होइन त्यस किसिमले। तर अहिले अर्कै छ, राष्ट्र नै सङ्कट परेको, सङ्कट परे चाहिँ मैले भनिहालेँ नि, विदेशीहरूको एजेन्डा पूर्ण रूपमा लाग्ने, हाम्रा बुद्धिजीवीहरूमा उनीहरूकै पेनिट्रेसन हुने, हाम्रा बुद्धिजीवीहरू, हाम्रा नागरिक समाजका अगुवाहरू, दलका नेताहरू हाकाहाकी, म त नजिक छु उनीहरूसित, फलानु एम्बेसीसित, फलानु उहाँ इन्डियासित वा चिनसित भनेर वा अमेरिकासित उसको राम्रो पहुँच भन्यो भने त ऊ अमेरिका के प्लानिङ कमिसनमा जाने, के अर्थमन्त्री हुने, के अमेरिका राजदूत हुने, यस्तो पनि मुलुक हुन्छ। एनजिओमा उसले पैसा ल्याउन सक्यो, उस मार्फत विभिन्न पोलिटिकल एजेन्डा अगाडि सार्यो भनेर अमेरिका राजदूत बनाएर पठाइदियो, न त अर्जुन कार्कीको के हैसियत, हामीले यहाँ हेऱ्यो हुन्छ नि, पैसा जुटायो भने उनले उसलाई विश्वास गर्यो, दाताहरूले किन गर्यो भने उनीहरूको एजेन्डा अगाडि सार्नलाई हो। हामीले यसरी हेर्ने हो नि त। अनि यसैले बाध्य भएर नाम लिन पर्यो भन्दाखेरि यो वातावरण एकदम बनेको छ, कुनै पनि दिन नेपालमा परिवर्तन हुने लक्षण व्याप्त छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद मेरो पनि।
Himal Online TV.